प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेशको नामकरण गर्ने प्रतिबद्धता विपरीत प्रदेश १ को सभा अधिवेशन अन्त्य, विपक्षी भन्छन् सत्ताको कोपभाजनमा सदन। एमाले संस्थापनद्वारा संगठन पुनर्गठनलाई तीव्रता, असन्तुष्ट पक्ष पनि समानान्तर गतिविधिमा। डडेल्धुराको बडम गाउँका ३०० घर परिवारमा पानीको हाहाकार, कुवामै बित्छ ३ घण्टा। र कृषि अनुदानबारे किसान नै बेखबर, सिन्धुपाल्चोकका किसानको प्रश्न, अनुदान छ र? नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सामग्री हामीसँग पाँचथरको प्रङबुङ फलौटमा सडकको दुरावस्था बारेको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
लगातारको वर्षाले खहरे खोला र ठूला नदीमा आएको बाढीले सप्तरीमा आज 150 घर डुबानमा परेका छन्। सप्तरी स्थित जिता खोलामा आएको बाढीले तिलाठे कोइलाडी गाउँपालिकाको वडा नम्बर 5 कोइलाडी बसाइनका 150 घर डुबानमा परेका हुन्। बाढीकै कारण 6 परिवारको घर समेत भत्किएको तिलाठे कोइलाडी गाउँपालिकाका सूचना अधिकारी राजेश झाले जानकारी दिए। दलित विपन्न बस्तीका घरमा बाढी पसेपछि खाद्यान्न लगायतका सामानमा क्षति पुगेको छ। बाढीका कारण स्थानीयलाई जीवनयापन गर्न समस्या भएको छ। बाढी घटेपछि क्षतिको विवरण सङ्कलन गरिने र तत्काल राहत सामग्री पठाउने तयारी भइरहेको स्थानीय विपद व्यवस्थापन समितिले जनाएको छ। यसैबीच माछा मार्न गएको अवस्थामा जमेको वर्षाको पानीमा डुबेर सप्तरीको सडक नगरपालिका 3 का 21 वर्षीय सन्तोष ठाकुरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। 1 नम्बर प्रदेशसभाको 8औं अधिवेशन सरकारले साउन 32 गते राति 12 बजे अन्त्य गरेको छ। प्रदेशसभालाई प्रशस्त बिजनेस भएको र निर्वाध रूपमा प्रदेशसभा सञ्चालन भइरहेको अवस्थामा पनि प्रदेश सरकारले अधिवेशन हठात अन्त्य गरेको हो।
एक नम्बर प्रदेश सभाको आठौं तथा बर्खे अधिवेशन साउन 32 गते राति 12 बजे अन्त्य भएको छ। आठौं अधिवेशनमा प्रदेश सभाका 28वटा बैठक बसी अर्थ विधेयक, विनियोजन विधेयक र प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गरी 3वटा विधेयक पारित भएका थिए। आठौं अधिवेशनबाटै प्रदेशको नामाकरण गर्ने मुख्यमन्त्री शेरधन राईले घोषणा गरेको र 4वटा विभिन्न विधेयक प्रदेश सभामा पेश भएको अवस्थामा प्रदेश सरकारले अधिवेशन अन्त्य गरेको छ।
विधेयकहरू पनि केही मसौदा भइरहेको र मन्त्री परिषदमा निर्णयको लागि गएको भन्ने कुरा अनौपचारिक रूपमा हामीले जानकारी पाएको अवस्था हो। त्यस्तो ठ्याक्कै बिजनेस नै भन्ने अवस्था पनि हामीले त्यति नभनौँ।
प्रदेश सभामा रहेका राजनीतिक दलहरूको अधिवेशन नजिकिएका कारण प्रदेश सभा सदस्यहरू पार्टी राजनीतिमा सक्रिय भएको र प्रदेश सभामा हुने छलफलमा भाग लिन प्रदेश सभा सदस्यले अरुचि देखाएका कारण अधिवेशन अन्त्य गरिएको सरकारको तर्क छ।
आठवटा विधेयकमा छलफल गर्दा दुईटा मान्यले मात्रै भाग लिनुभयो, त्यसको त ओझ पनि भएन। त्यसले विधेयकलाई पनि जुन महत्त्वका साथ ऐन बनाउनु पर्ने त्यसमा पनि पार्लियामेन्टले भूमिका खेल्न सकेन भनेपछि हामीले इन्फर्मल्ली सबै दलहरूलाई बुझ्यौँ, फर्मल्ली त बुझेका थिएनौँ। इन्फर्मल्ली बुझ्दा पनि खै हाम्रै अधिवेशन छ, भेला छ, हाम्रो मिटिङहरू चल्दैछ भनेपछि अब अहिले अन्त्य गरिदिउँ, सबैको काम सकेपछि बोलाउँला भनेर हामीले यसलाई।
सरकारको यो कदमलाई प्रमुख प्रतिपक्षी दलहरूले अप्रजातान्त्रिक र गैर राजनीतिक भनेका छन्। सुशासन कायम गर्न, जवाफदेही र जिम्मेवार हुन प्रदेश सभा सदस्यहरूले निरन्तर खबरदारी गर्न थालेपछि आलोचनाको डर र सरकार परिवर्तन हुने करिब निश्चित भएकाले सत्ताको आयु लम्ब्याउन सरकारले हठात अधिवेशन अन्त्य गरेको प्रमुख प्रतिपक्षको भनाइ छ।
पेश गरेको विधेयक नै पनि पास गराउनेतिर नगइकन हठात रूपमा के भन्छ अन्त्य गर्नु चाहिँ यो सरकारको पराजित मानसिकता हैन, सरकारको के भन्छ एकदम आत्तिएको।
प्रदेश सभा बिना अवरोध सञ्चालन भइरहेको र प्रदेश सभालाई 4वटा विधेयक तथा नामाकरण गर्ने बिजनेस भएको अवस्थामा सरकारले अधिवेशन अन्त्य गरेको छ। सभामुख प्रदीप कुमार भण्डारीले भदौ 1 गते अपराह्न 1 बजेसम्मका लागि बैठक स्थगित गरेको अवस्थामा सरकारले अधिवेशन अन्त्य गर्दा अधिवेशन अन्त्यका अवसरमा संसदीय दलका नेताले प्रदेश सभालाई सम्बोधन गर्ने परम्परा पनि तोडिएको छ। यसले सरकार आत्तिएको र हतारिएको प्रष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मी गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
पार्टीभित्रको किचलोका कारण विघटनको संघारमा पुगेको एमालेको संस्थापन पक्ष अहिले देशव्यापी रूपमा आफ्नो संगठन सुदृढ गर्दै ग्राउन्ड रियालिटी अर्थात् राजनीति धरातलीय अवस्था बुझ्न थालेको छ। त्यसका लागि 77वटै जिल्लामा पार्टी कार्यकर्ता र नेताको भेला गर्न थालेको छ। भइरहेका जिल्ला भेलाका प्रतिनिधिले भदौमा विधान महाधिवेशन र वैशाखमा महाधिवेशन गर्ने र त्यसपछि स्थानीय प्रदेश र प्रतिनिधि सभा गरी 3 तहकै निर्वाचनमा पूरै शक्तिका साथ अगाडि बढ्न केन्द्रलाई सुझाव दिएका छन्।
एमालेको संस्थापन पछि अब असन्तुष्ट समूहलाई धेरै दिन पर्खिने पक्षमा देखिएको छैन। आए स्वागत गर्ने र नआए कर नगर्ने टुङ्गोमा पुगेका एमालेका पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तरका सबै भेलाले धमाधम संगठन पुनर्गठनको कार्यलाई तीब्रता दिएको छ। त्यसका लागि जिल्ला जिल्लामा नेतालाई खटाइएको छ।
आउने वैशाखको 10 गते सम्म हाम्रो पार्टीको महाधिवेशन भएन भने हामी अवैधानिक हुन्छौँ। पार्टीको विधानअनुसार, नेपालको संविधानअनुसार हामी अवैधानिक हुन्छौँ। त्यसकारणले वैशाखभित्र महाधिवेशन गर्नको निम्ति हामी अहिलेदेखि तयारी गर्नुपर्छ। तयारी भन्नाले पार्टी सदस्यता नवीकरण गर्ने कुरा भयो, वडाहरू, टोलहरू, गाउँपालिका, नगरपालिकाहरू, जिल्लाहरू अधिवेशन गर्नुपर्ने भयो, प्रदेशका अधिवेशन गर्नुपर्ने भयो। यी सबै कामको तयारी गर्नुपर्ने भएको हुनाले महाधिवेशनको निम्ति यो तयारी हो।
अघिल्लो महाधिवेशनमा पराजित भएका नेताले एकता प्रक्रियामा समान अध्यक्ष र समान हस्ताक्षर हुनुपर्ने अडान र शर्त तेर्साइरहेकाले अब एकताको नाममा संगठन विस्तार र पुनर्गठन कार्यलाई थाँती राखेर पर्खिन नसकिने भन्दै एमाले धेरै अघि बढिसकेको केन्द्रीय नेताको भनाइ छ।
पार्टीको एकतालाई जोगाउनका निम्ति हरसम्भव प्रयत्नहरू गरिरहेका छौँ। तर पार्टीले अब चाहिँ पार्टीका नियमित गतिविधिहरूलाई अगाडि बढाउने, किनभने हाम्रा अगाडि तिनवटा तत्काल गर्नुपर्ने अभिभारहरू छन्। हामीले पार्टीको महाधिवेशन आउने वैशाख अगाडि नै सक्याउनुपर्छ। फागुनमा स्थानीय चुनाव हुन्छ, चरण चरणमा हुने हुनाले फागुनपछि महाधिवेशन सम्भव छैन। फागुनमा स्थानीय चुनाव हो भने हामीले कम्तीमा 1-1.5 महिना अगाडिदेखि तयारी गर्नुपर्ने हुन्छ।
अघिल्लो पटक रुकुम र रोल्पा जस्तो माओवादी आधार क्षेत्रमा गठबन्धन बनाएर निर्वाचनमा जाँदा एमालेका समर्थक धेरै निराश भएकाले अहिलेदेखि नै एमाले आफ्नो राजनीतिक धरातल स्पष्ट देखिने गरी चुनावी रणनीति बनाउन थालेको हो। केन्द्रीय सरकार जस्तो सुकै गठबन्धनबाट बनेको भए पनि रुकुम र रोल्पा जस्ता जिल्लामा माओवादी बाहेकका राजनैतिक शक्तिसँग मिलेर चुनावी मैदानमा उत्रिने एमाले नेताको भनाइ छ।
विपक्षीको जुन गठबन्धन केन्द्रमा छ त्यो गठबन्धन त्यहाँ कायम हुने स्थिति छैन। माओवादी केन्द्र बाहेकका शक्तिसँग गठबन्धन गरेर जाने एउटा त्यहाँ परिस्थिति छ वस्तुगत। हामी त्यसरी नै जाने कोसिस गर्छौँ र त्यसो हुँदा झन् हाम्रो सफलता त्यहाँ हाम्रो निकट छ।
एमालेको असन्तुष्ट पक्षले गर्दै आएको समानान्तर संगठन विस्तारले पनि संस्थापन पक्षभित्रको प्रतीक्षाको बाँध भत्काइदिएको छ, जसका कारण असन्तुष्ट पक्षलाई उछिनेर एमाले गाउँ तहसम्म पुगेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। डडेल्धुराको नवदुर्गा गाउँपालिका बडम गाउँमा खानेपानीको हाहाकार भएको छ। परम्परागत कुवा र पँधेरोको भरमा दैनिकी चलाउँदै आएका 300 परिवारलाई फोहोर पानी पिउनुको विकल्प छैन।
नवदुर्गा गाउँपालिकाको बडम गाउँकी 70 वर्षीय महामती कोलीले 1 घण्टा लगाएर गाउँभन्दा टाढा रहेको कुवामा पानी भर्न हरेक दिन पुग्ने गर्छिन्। घर नजिकमा पानीको मुहान नभएका कारण करिब 300 घर परिवारको दैनिकी यस्तै छ। बिहानको झिसमिसे उज्यालोमै गाउँभरिका स्थानीय कुवा पधेरोमा लाइन लाग्ने गर्छन्। वर्षातको समयमा कुवा पधेरोमा अलिअलि पानी जम्मा हुने भए पनि पानी पर्न छोडेपछि हिउँदमा भने खोलाको फोहोर पानी खान बाध्य छन्।
बहुत दुःख छन् बाबु, यही बलमुमा त बहुत साग तरकारी लाउने त्यहाँ पानीका दुःखले त्यो साग दोकानको मोल हालिबर खाना।
यहाँ पानी आउनै दिँदैन। 1 किलोमिटर हामीले हिँडेर पानी बोक्नुपर्छ।
2051 साल र त्यसपछि बनेका योजना जीर्ण बन्दा बडम गाउँमा पानीको चरम अभाव भएको हो। 15 वर्षदेखि गाउँमा न त नयाँ कुनै योजना बनेको छ, न त योजना मर्मतको काम नै भएको छ। वर्षैपिच्छे चुनावी मुद्दा बन्ने खानेपानी योजना न त स्थानीय तहबाट पुरा भयो, न त प्रदेश र सङ्घ सरकारबाट नै। अभिभावक अन्य काममा जुट्ने बेला गाउँभरिका बालबालिकाले पानीका गेलेन बोकिरहन्छन् भने पानीको जोहो नभएको दिन भने खोलाको फोहोर पानी खान स्थानीय बाध्य छन्।
गोरु बाख्रा कसैका खर्क कसै काहीँ कसै काहीँ सायती टोयलेट सोइलेट डखिला हाल्ला ती बलधारीको पानी छोड्लकदार खानान। हामीलाई त बडा छ हाम्रो त।
हिउँदका दिनमा भने गाउँभन्दा टाढा झन्डै 2 घण्टाको पैदल दूरीमा रहेको रडुवा खोलाबाट पानीको जोहो गर्नुपर्ने बाध्यता छ। स्थानीय बासिन्दाले रातिको 12 बजेसम्म र बिहान 3 बजेदेखि नै पानी भर्न कुवामा बस्नुपर्छ। विभिन्न निकायले गाउँमा पानीका धारा बनाए तर पानी भने अहिलेसम्म नआएको स्थानीयको भनाइ छ। स्थानीय तहदेखि सङ्घ सरकारका प्रतिनिधिले पटक पटक खानेपानी ल्याउने प्रतिबद्धता गरे पनि अझै पुरा भएको छैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बडम गाउँ, डडेलधुरा।
सरकारले उपलब्ध गराउने कृषि अनुदानमा ग्रामीण क्षेत्रका किसानको पहुँच अझै पुगेको छैन। टाठाबाठाले अनुदानका नाममा सरकारी रकम कुम्ल्याउने काम गरिरहे पनि कतिपय किसानलाई अनुदानबारे जानकारी नै हुँदैन। यसको गतिलो उदाहरण बनेका छन् सिन्धुपाल्चोकका चौरी पालक किसान।
सिन्धुपाल्चोकको जोरपाटीको माथिल्लो भेगमा अवस्थित भोटेकोशी गाउँपालिकाको हरियो त्याङथली वन, वनभित्र गुन्जिएको मिठो आवाज।
पानी त पर्यो रिमी र जिमी पानी त पर्यो थलीजनको कोठैमा त्यो थलीजनको।
उनी हुन् व्यावसायिक चौरीपालक किसान एङडोमा शेर्पा। 15 वर्षदेखि उनको यही वनमा टुङ्ना र चौरीसँगै दिन बित्ने गरेको छ। 25 वर्षदेखि यो पेसा गर्दै आएका उनको परिवारलाई अनुदान आउँछ भन्ने थाहै छैन।
अब दिन्छ अब यसरी अब चौरीसँग अब घाँस काट्दा अनि चौरीसँग यताउता अब घाँस पानी कहाँ रहेछ, चौरी डुल्ने ठाउँ अप्ठ्यारो कसरी रहेछ बनाउँदा के गर्दा अनि दिने त्यो बित्छ।
त्यस्तै लिस्तीकी भक्तिमाया श्रेष्ठ पनि 9 वर्षदेखि 34वटा चौरीको हेरचाहमा छिन्। 12 महिना जसो पानी परिरहने लेकको चिसोमा चौरी पालेर जीविकोपार्जन धान्दै आएकी छिन्। बाख्रा पाल्ने साना किसानले अनुदान पाएको उनलाई थाहा छ, तर चौरी पालक किसानले कहाँबाट कसरी अनुदान पाउँछन् भन्ने उनलाई पनि थाहै छैन।
बाख्राहरू पाल्नेले पाएको छ, आफूले पाएकै पनि छैन, अब थाहा पनि छैन। अब आफूलाई गएको अब यताउता गएको भए थाहा हुन्छ भने अब यहीँ बसेर पालेको छ अनि के थाहा हुनु भने।
जिल्लाको हिमाली क्षेत्रमा चौरी पाल्ने किसान बढ्न थालेका छन्। दुधले राम्रो मूल्य पाउन थालेपछि किसानले चौरी पालनमा आकर्षण पनि देखाएको छ, तर यस्ता किसानका लागि ल्याएको अनुदानबारे उनीहरू नै बेखबर छन्।
30वटा चौरी जम्मा मैले 15 लाखमा किनेको हजुर, र अहिलेसम्म गाउँपालिकाले पनि हेरेको छैन।
चौरीको दुध यही खपत हुन्छ। छुर्पीबाट पनि मनज्ञ आम्दानी हुने हुँदा 90% चौरी पालन व्यवसायमा संलग्न छन्। स्थानीय तहले चौरी पालक किसानका लागि छुट्याएको अनुदान रकम उनीहरूसम्म पुग्न सूचना संयन्त्रको प्रयोग गर्नुपर्ने पनि खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मुलुकका अधिकांश क्षेत्रमा सडकको दुरावस्थाले सवारी आवागमनमा जोखिम छ। यात्राका क्रममा गन्तव्यमा पुग्ने नपुग्ने टुङ्गो नै हुँदैन। पाँच थरमा त यस्तोसम्म छ कि यात्रा गर्नेले पहिरो पन्छाउन झम्पल, गैँती, बेल्चा र खुकुरी जस्ता औजार बोकेरै जानुपर्छ।
जिल्लाको फालेलुङ गाउँपालिका अन्तर्गत साबिक, प्राङबुङ, मेमेङ र सिदिन गाविसमा उत्पादित वस्तु भारतका बजारसम्म निर्यात गर्दै दैनिक उपभोग्य वस्तु आयात गरेर स्थानीयको दैनिकी सहज बनाउने उद्देश्यले 2031 सालमै यो सडक खनिएको हो।
जबकि सदरमुकाम फिदिमलाई 2040 सालमा मात्रै सडक सञ्जालले जोडेको हो। भारतको रिङ्गिपबाट सीमावर्ती सन्दकपुर हुँदै प्राङबुङ जोडिएको यो सडक स्तरोन्नतिका लागि स्थानीय, प्रदेश र सङ्घीय सरकारले पटक्कै ध्यान दिएका छैनन्, जसको मार सर्वसाधारणले खेप्नु परेको छ।
यो प्राङबुङदेखि माथि यो फालुटसम्म जाने बाटो जम्मा 13 किलोमिटर बाटोमा हामीलाई गाडी धकेल्दै ठेल्दै गर्दा पनि लगभग लगभग 3-4 घन्टाको टाइम लागिरहेछ, एकदम गाह्रो भइरहेछ।
भारतको रिङ्गिपबाट नुन, चामल र मट्टीतेल बोकेर गुजारा चलाउनु पर्ने नागरिकको दिनचर्या सहज बनाउन निर्माण गरिएको यस सडकको 24 किलोमिटर क्षेत्रमा वर्षायाममा दैनिक एक दर्जनभन्दा धेरै स्थानमा पहिरो खस्नुका साथै रुख ढलेर सडक अवरुद्ध हुन्छ भने हिउँदमा धुलो र खाल्डाखुल्डीले सवारीका साधन गुड्नै समस्या हुने गरेको छ। साबिकका 3वटा स्थानीय तहका स्थानीयको भरोसाकै रूपमा रहेको यो सडकको स्तरोन्नतिका लागि निर्माणपछि प्रदेश र सङ्घीय सरकारको त परै जाओस्, स्थानीय सरकारको पनि नजर परेको छैन।
नेपाल सरकारले पनि अलिक ध्यान नदिएको हुनाले चाहिँ यो बाटो चाहिँ अलि ओझेलमा परिराखेको छ।
अहिलेसम्म चाहिँ एकदमै अब जोखिमपूर्ण बाटो छ, अब होइन उकालो छ धेरै, अब उकालो भन्दा पनि बाटो सानो, गोलाइ पुग्दैन, फेरि ढुङ्गा घारी खाल्टाखुल्टी, अनि अब त्यस्तै त्यस्तै हुँदै समस्या छ।
पुरानो यस सडकको दुरावस्थाका विषयमा गाउँ कार्यपालिकाका सबैजसो बैठकमा छलफल भए पनि स्थानीय सरकार गठन भएको 4 वर्ष बितिसक्दासम्म मर्मतका लागि लगत तयार भएको छैन।
कुन बाटोलाई प्राथमिकता दिने हो, कुन बाटो चाहिँ एउटा चाहिँ महत्त्व छ भन्ने कुरातिर हाम्रो ध्यान अलिकति सुरुमा पुगेन।
5 दशक पहिले खनिएको भारतसँग जोड्ने यो सडकको दुरावस्थाप्रति स्थानीय, प्रदेश र सङ्घीय कुनै सरकारको पनि चासोको विषय नबन्नु विडम्बना नै हो।
पुराना सडकहरूको स्तरोन्नति नगर्ने तर नयाँ गोरेटाहरू जथाभावी खनिरहने नीतिलाई अवलम्बन गर्दै जाने हो भने सडक क्षेत्रमा गरिएको लगानी बालुवामा पानी भने झैँ हुने निश्चित छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालोट, 5 थर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।